सबैलाई मस्तै स्वागत छ। अनि टक्क भोलि चाहिँ पर्सि मम्मीको बर्थडे हो। भोलि चट्ट मम्मीलाई पोखरा घुमाउने भनेको। मम्मीलाई अहिलेसम्म भनेको छैन। भोलि बिहानै निस्किने हो। भोलिको डे र पर्सिको होल डे पोखरामै बसेर टक्क साँझ चाहिँ आउने हो। मम्मीलाई भनेको छैन। अनि अब चाहिँ मम्मी भोलि पोखरा जाने हो भनेर यसो भन्छु। मम्मीको रियाक्सन सुनौँ है। मम्मी, ओइ मम्मी, भोलि उहाँ जाऊँ पोखरा।
ओहो।
हजुर र म भएर
काट्दै
घुम्न जाने हो। कहाँ जानु मन लाग्यो?
पोखरा हुन्छ, एक दुई त यहाँ।
बाइकमा जाऊँ।
यहाँ बोल्न।
हँ? जाने भए जाऊँ के रे?
जाऊँ न।
कहिले?
कहिले गयो?
भोलि जाऊँ। भोलि बिहान।
बिहान।
दगु बिहानै।
बिहान जाऊँ ल, गइहाल।
जाने कि नै? हो त। केही भएको छैन, कस्तो केही कस्तो कसो भएको छैन।
यहाँ त्यहाँ पोल्यो।
होइन, यो यसको लागि होइन, जाने कि नै त?
जाने हो।
कहिले?
कहिले गए पनि जाऊँ। भोलि गए पनि जाऊँ, पर्सि भए जाऊँ।
भोलि जाऊँ के? बिहानै। बिहानै।
ल।
कपडा सपडा रेडी पार्नु।
ल। जाऊँ के?
के भन्नु, केही भन्न छ?
त्यही छैन, पोखरा घुम्न जाऊँ, मनोकामना जाऊँ।
मनोकामना उताबाट त टाढा पर्छ, मनोकामना पनि गइयो भने हेरौँ ल।
फोन आयो फोन।
भोलि जाने भए जाऊँ ल, हुन्न? अनि ल त्यसो भए कपडा रेडी पार्नु है। नि हामी चाहिँ कस्तो भन्दाखेरि ल जाऊँ वा ओके भनेपछि नि धेरै जसो हाम्रो प्राय ल ओके चाहिँ हुन्थ्यो कि हामी दाइ भाइमा पनि केही जाऊँ भनेपछि जाऊँ भन्ने भनेपछि निस्किहाल्ने कि। पहिला काठमाडौँ जाँदा नि दाजुभाइको त्यस्तै गरी भइरहेको थियो। अहिले पनि मम्मीसँग कुरा गरेको, मम्मीले एकैचोटि हुन्छ जाऊँ भनिहाल्नुहुन्छ एकैचोटि। अचम्म लाग्यो एकैचोटि भनेको त्यो केही रियाक्सन मात्रै भरपूर भएन कि जे एकदम अलि लागि भनेको भएन। अनि खास चाहिँ अब जाने कुरो हुन्छ टक्कै। यो चाहिँ गाउँघरी ऊ तल टिन्टियाम दमगढा, तर क्यामेरा चाहिँ यो आइफोनले अलि राम्रोसँग खिचेन। ए खिच्यो खिच्यो खिच्यो। ल धन्यवाद। अहिले चाहिँ मस्त बाहिर निस्केको, बाँकी भोलिको भिडियोमा।
One day later.
अनि अब चाहिँ हामी टक्क निस्किन लाग्यो। खास बेर त भइसक्यो, निस्किनु खोज्दा खोज्दै बेर हुँदो रहेछ कि, यताउता गऱ्यो। मम्मी यहाँ टक्क रेडी हुनुभएको छ। यहाँ चाहिँ कहाँ जाने हो र?
पोखरा घुम्न।
किन हो र? भयो नजाम हुन्न र? म त भर्खर उठेको कि, म त निदाएछु मस्त, मम्मीले उठाउँदा नि उठेर फेरि निदाएछु टक्कै। यहाँ अहिले घाम लाग्न सुरु भएको छ। अब चट्ट यात्रामा हामी यहाँ टक्क निस्किने लगाइसक्यो, झोला पनि रेडी भयो। मम्मी जाऊँ।
ल।
मम्मी झोला बाँध्दै हुनुहुन्छ चेल्नाउँदै। अब टक्क निस्किनलाई दुई पाइला छ। अनि ए साँच्चै आजको खास मेन पात्र चाहिँ देखा छैन मैले। मेन पात्र यता हुनुहुन्छ, मेन पात्रलाई देखाउँछु है त। आजको हाम्रो मेन पात्र चाहिँ उहाँ हो है। टक्क हुन्छ मेरो यो अपाची, यसले दिन्छ आज साथ पोखरा पुगेर आउनलाई है। टक्क लाएर टिका पनि लगाइयो, हिँड्ने साइड पनि जुर्यो गरे, इङ्ग्लिसमा त्यही भन्छ। Okay, we are now going. कसौली कता हेरेर आउने बसौली सारा जाम साइला ज्यानमा काटे।
राम्री राम्री आइयो।
हजुर त धेरै राम्रो देखिनु भयो कि मभन्दा। त्यही ल बाई बाई गरिदिनु।
राम्री आइयो। बाई।
आउनु यसरी आएन कि किन आउन्न र? हामी चाहिँ अहिले टुप्लुक्कै चस्मा चाहिँ लाम कि निधारमा लाउने चिज होइन नि त। टक्लक्कै यो पुल यति धेरै लामो पुल छ है।
निधारमा लान्छ।
यहाँ चाहिँ हामी हिँड्दैछौँ। कस्तो लागिरह त?
रमाइलो लाग्यो।
के रमाइलो लाग्यो?
म फुलमा चढ्न पाएँ।
हजुर हजुर, मैले घरै पनि
पहिलो पटक फुलमा चढियो।
योमा त यो पुलमा त आउनु भएको थिएन। यहाँ त पछि बनाएको पुल हो कि जस्तो लाग्छ यो।
नयाँ बनाएको।
के हो र चस्मा लाएर हिरोनी बनेर?
ए घुम्न आएको त राम्री हुनु पर्यो।
कहाँ हो र हिरोनी बनेर?
उता।
कुन फिल्ममा खेल्ने हो र?
उस्तो फिल्म हेर्ने हो, राम्रो।
हेर्ने हो कि खेल्ने हो?
खेल्ने हो।
हिरोनी हो हजुर। ए सरोजको मम्मी कहाँ हो? पुलै पुल भन्नु न। फुल होइन पुल। तपाईँ देख्न सक्नुहुन्छ यो पुल यति लामो छ नि, तर टन्नै लामो छ कि। हामी चाहिँ अहिले नास्ता खाँदै खाना नखाने भन्नुभयो मम्मीले, त्यही भएर लोकल आलु पराठा चपक्क होइन रन्काउँदै छौँ। हामी अहिले अस्ति आउँदा 1 गते न्यु इयरमा आउँदा पनि यहीँ बसेर खाएको थियौँ। भर्खर खाजा खाएको, आफ्नै सरोज खाजा घरमा खाना खाइएछ, आफ्नै खाजा घर रहेछ, पैसा दियो लास्टमा। हामी टक्क अहिले पुम्दीकोट। फाइनल्ली हामी चाहिँ पुम्दीकोट।
दिदी बहिनीले हात समाएर आउनु।
आइयो नि।
आइयो आउँछ।
ए ल वान रोटेड। नेपालीभन्दा गोरागोरी बढी देखिँदो रहेछ नि त पोखरातिर। हामी चाहिँ अहिले स्तूपा।
You can imagine as Ganesha.
Davis falls नि गएर निस्कियौँ। थकै लाग्यो?
होइन।
अघि भर्खर नास्ता खाएको, अब त दगुर्न पर्छ। मलाई पनि बोक्न सक्न पर्ने हो हजुरले, तर हजुरलाई मैले बोक्ने हो खास। तर हजुर धेरै बलियो भएर कि होइन र? हो, हामी चाहिँ टक्क भित्र हेरियो पानी गएको। अनि अहिले गुफा गइन्छ सर। अब चाहिँ हाम्रो यात्रा गुप्तेश्वरी गुफातिर। गुफा हेर्न हिँड्नु भएको छ मम्मी, उतै हराउने हो गरे हो र? कस्तो दामी छ कि यहाँनिर इन्ट्री गर्ने ठाउँ चाहिँ, यस्तो मिठो के साइड साइडमा मूर्तिहरूसँग। क्यामेरा त धन्न आइफोन ल्याइएछ। मान्छे त भिडै छ है, गुफा हेर्न भनेर आए जस्तो छ। हाम्रो मम्मीले चाहिँ सबलाई फुल चढाउँदै सर्र आउँदै हुनुहुन्छ है। अनि म चाहिँ सर्रै यहाँ चाहिँ 160 360 घुम्छ कि हेर्नुहोस्, 360 भिडियो हेर्नुहोस् है सबले। 360। ए यस्तो रहेछ। हामी चाहिँ भित्र छिर्यो है। खास यहाँभित्र चाहिँ भिडियो खिच्न मनाइ छ गरे, मैले एकचोटि नियमलाई उल्लङ्घन गरिसकेँ, बाँकी तल गएर उल्लङ्घन गर्छु। अहिले यहाँ सेक्युरिटी गार्ड नभएको कारण जत्रै अँध्यारोमा फेरि म देखिन्न कि कालो भएको भएर। लाइटतिर जानुपर्ने हुन्छ। मम्मीले चाहिँ भर्खर गाईको मुखमा भन्नुभएको थियो, मेरा छोराहरू सधैँ सुखी रहे, खुसी रहे छोराछोरीहरू भन्नुभयो। सन्तानप्रतिको माया आमाको त्यही हो है। माथि चाहिँ खास यहाँभित्र के नखिच्नु होला, भिडियो फोटो नखिच्नु होला भनेको थियो। अघि तल आएको मन्दिर सेरोफेरोभित्र भन्यो कि मन्दिरको वरिपरि चाहिँ नभन्ने हो भनेपछि अरू त जताततै हुने भयो के अरे होइन, भयो नि होइन मम्मी? अनि हेलो, कुहिरिनी।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं,
ठिक छ ल, हामी चाहिँ अब यस्तै हो, के गर्न सकियो र? केही सकियो त मम्मी? सकिएन नि हामी त।
रमाइलो भयो।
रमाइलो आयो।
आइयो।
अब यहाँ अलि न्युरी पर्न पर्ने छ। यति जात्रै त होइन, यति अल्गो भइएर अलि। हजुरलाई समग्रमा कस्तो लाग्यो गुफा? डर लाग्यो नि? डर? ए म त डराएँ। मैले त खास डराउन्न न बाइकमा। ए हामी करिब करिब 125 ओभर किलोमिटर आइयो नि त बाइकमा, सरर चरर कोही केही छैन, ए आनन्दले बस्नुहुन्छ होइन, यस्तो बिन्दास के बाइकमा। हाम्रो मम्मीले फेरि बाइकमा हिँड्न त जस्तो हो कि होइन, यो चाहिँ गर्ने बित्तिकै सरको याद आउँछ मलाई। ओके, अरू ठिकै छ। हामी डेभिल्स फल्सबाट झरेको, त्यो वाटरफल चाहिँ अब त्यही हेर्न आएकै थियो गुफाभित्र। ओके, यो ब्याक्सको पनि यहाँबाट झरिरहेको के देखियो ल कहिले? उफ।
उकालो छ, हिँड्न सकिन बा।
त्यहाँ क्युआर थियो, क्युआरको फोटो खिचेको थिएँ अनि अब भयो। आफ्टर लास्टमा चाहिँ मम्मीले लिएर आएको भन्नुभएको थियो, अँ भनिदिएको, माया गर्नु है गरे। सायद आमालाई माया नगर्ने को हुन्छ र? कतिले जताउनु सक्दैन, कतिले जताउँछ, त्यस्तै तस्तै कसो कसो हो बुझेन। त्यो देखिएको नाग हुनुहुन्छ नि, नाग भगवान्, नागिन। नागिन चाहिँ हाम्रो त्यो बुहारीबाट आएको अरे, बुहारी। त्यो के युट्युबमा बुहारी हेर्नुहुन्छ हजुरले, त्यो बुहारीबाट ल्याएको अरे।
ए, यस्तो।
बुझ्नुभयो कि नै? बुहारी भन्ने चाहिँ हेर्नुहुन्छ नि सिरियल हजुरले, कमलावाला के, अहिले त्यसमा नागिन छ है खालि, त्यही नागिन हो क्या? हँ? कसो कसो खै मम्मीले चाहिँ हेरिरहनुहुन्छ बुहारी, त्यही अनि त्यहीमै देखिन्छ कि, त्यही भएर। ओहो, म कस्तो हेन्सी मान्छे, कस्तो के भयो यो, यस्तो यताबाट चाहिँ आउँछ कि लेक साइडमा आमा छोराले चलपल दिँदै होइन। मम्मी पोखरा चाहिँ हाम्रो है, हो कि नै? हो कि?
हो, हाम्रै हो,
आत्तिनै पर्दैन, हाम्रै हो। अन्त को
हाम्रै हो,
कस्तो एन्टी लाइट परेको र।
पोखरा हाम्रै हो। घुम्न आइया।
ओहो मेरोमा कहाँ हो र?
ओ घुम्न फोटो तान्न।
टक्क हामी चाहिँ लेक साइडमा आमा छोरा टुकुन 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 हिँड्दैछौँ। भोक लाग्छ कि भनेर हिँडेको, भोक लागेन कि, खास भोक लगाउन भनेर हिँडेको। अन्त अब कसलाई हेरेको भन्न भएन फेरि यता होइन, कसो कसो देखिएन।
आफैलाई हो, आफैलाई हेरेको।
अनि यसै यसै हो, कसो कसो हो भन्छन् होइन इङ्ग्लिसमा।
यहाँ उयो छ अन्त।
पुरै पानी हो कि यहाँ, अहिले भोलि देख्नुहुन्छ अझै क्लियरली, अहिलेभन्दा पुरै। भोलि हामी होइन आफ्नै हो मम्मी यो पोखरा, यो मैले एउटा मेरो पोखरी हो कि यो पर्सनल स्विमिङ पुल होइ थियो, अनि यसो दिएँ मैले सबलाई होइन र। कुरा यस्तै हुन्, मान्छे तिनी नै मान्छे यिनै हुन्, ए नै कुरा तिनै हुन्, मान्छे यिनै हुन्। Okay, that's cute.
One day later.
हामी चाहिँ बिन्दवासिनी मन्दिर टक्क पूजा सामग्री लिएर आयौँ। हाम्रो टुप्लुके पछाडि बिन्दवासिनी मन्दिर ए अगाडि हुनुहुन्छ। अब let's go and पूजा गरौँ। यहाँ फोटो खिचेर जाऊँ है। उनके सरको मम्मी यहाँनिर हुनुहुन्छ कि, अनि पुरै लाइन थियो। मम्मीले यताबाट भिआइपी कक्षबाट जान्छु भन्नुभएको थियो, आखिर भिआइपीबाटै तर्फैबाट कसरी जानु थाहा भएन, पुलिसले रोकेको थियो रोक्नु त, तर पनि जानुभयो। अचम्म लाग्यो मलाई चाहिँ।
चमेरा गुफा। अहिले हाम्रो प्रवेश चाहिँ चमेरा गुफामा हुँदैछ। अहिले प्रवेश गर्दा चाहिँ त्यो हामी अघिल्लो पालि आउँदाखेरि हाम्रो क्लासका ब्याच निस्किँदाखेरिको दुःख सम्झेछु कि त्यो चाहिँ टुप्लो कहाँ भन्दा अहिले पनि त्यस्तै भइरहेछ। अनि अहिले त केही छैन, पुरै साना साना पुरै चमेरा झुन्डिया भित्र। लाइट पनि दिएको छ है, अघिल्लो पालि पनि लिएर गइएको थियो। यहाँभित्र पुरै अँध्यारो भएर हुन चाहिँ लाइटिङ चाहिँ राखेको छैन, चमेरालाई डिस्टर्ब गर्छ भनेर होला अल टाइम लाइट बाल्दा। अब चाहिँ बत्ती बालेर अनुहार देखाउनुपर्छ, उनीहरू देखिन्न होला त्यही पनि। लाइट म तल यस्तो छ पुरै, अर्को बत्ती बालेर देखाउनु। तर अहिले चाहिँ पातलो रहेछ। चमेराहरू बिहान ब्रेकफास्टको लागि गए जस्तो छ सायद। सेती रिभरमा
फुलमा होला।
अहिले हेर्नु कस्तो देखिन्छ सेती रिभरमा झर्दैछौँ। भर्खर चमेर गुफामा गएर आएको, चमेरा जति गएछन्, जत्रै भेट भएन। त्यही भएर अब सेती रिभरमा पानी छ कि नै हेरौँ, अब यहाँ थाहा हुन्छ होइन, आदि इत्यादि।
भित्र आउनुहोस् है, भित्र।
क्यों पता नहीं, परंतु हो नहीं रहा है। यसरी पछाडि यहाँ अहिले सकिएन, सिम्पल कुरा पनि ब्यालेन्सिङ भएन।
Make a U-turn, then turn right. Turn right toward Batam Road, Lakeside Road, then turn right on.
okay, हामी चाहिँ लोकल अड्डा आलु परौठाको अड्डामा आइसक्यौँ। यहाँ अब आलु परौठा खाने कुरो हुन्छ। हामी चाहिँ रक्सी खानु आएको। अनि अब नास्ता खाएर फेरि यात्रा सुरु हुन्छ। हामी वालिङसम्म कति 2 घन्टा आइयो क्या, 2 घन्टा लाग्यो। अनि झ्यापझुप नास्ता सास्ता खायौँ। अनि साँझ भइसकेको थियो कि, अनि झ्यापझुप निस्क्यौँ। अनि लामडाँडामा आएपछि लाममाडी भ्यूमा आएर खाना खायौँ। अनि खानासाना खाएर तल झर्दाखेरि चाहिँ पारी यस्तो आगो लागेको देखियो, कसैलाई केही नहोस् भन्दै आजको यति, यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you.